अमेरिकाले आफ्नो आप्रवासन नीति कडा बनाइरहेको सन्दर्भमा अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई भिसा र डिपोर्टेसनबाट बच्नका लागि अतिरिक्त सतर्क रहन आवश्यक छ। न्युयोर्कमा रहेका चर्चित कानून व्यवसायी बासु फुलाराले भिसाका नियमहरू कडाइसँग पालना गर्नुपर्ने महत्त्वलाई जोड दिँदै एक सहज शैक्षिक यात्रा सुनिश्चित गर्नका लागि विद्यार्थीहरूलाई सुझावहरू दिएका छन्। अन्तर्राष्ट्रिय विद्यार्थीहरू जसले सबै भिसा नियम र अमेरिकी कानुनी प्रावधानहरूको पालना गर्दछन्, उनीहरूलाई चिन्ता गर्नुपर्ने कुरा छैन। यद्यपि हालका नीतिहरूले कडा कार्यान्वयनलाई जोड दिएका छन्, जसको मतलब हो कि अन्जानमा गरेको उल्लङ्घनले गम्भीर परिणाम ल्याउन सक्छ। त्यसमध्ये भिसा रद्द वा देश निकाला समावेश छ। फुलाराले भने, आफ्नो भिसा शर्तहरू पालना गर्नुहोस्, जसमध्ये पूर्ण समय कलेज र काम प्रतिबन्धहरू समावेश छन्। वकिल फुलाराले विद्यार्थीहरूलाई पूर्णकालीन कलेज कायम राख्न र काम गर्नका लागि लागू गरिएको प्रतिबन्धहरूको पालना गर्न सल्लाह दिएका छन्। क्याम्पस बाहिरको कामसहित अनाधिकृत रोजगार भिसा समस्याको एउटा कारण हो। आधिकारिक स्रोतहरू जस्तै तपाईँको विश्वविद्यालय वा कानुनी सल्लाहकारबाट सही जानकारी प्राप्त गर्नुहोस्। वकिल फुलाराले विद्यार्थीहरूले केवल आधिकारिक स्रोतहरू जस्तै आफ्नो विश्वविद्यालयको अन्तर्राष्ट्रिय विद्यार्थी कार्यालय वा लाइसेन्स प्राप्त आप्रवासन वकिलबाट मार्गदर्शन प्राप्त गर्नुपर्ने सुझाव दिएका छन्, किनभने प्रमाणित नभएका स्रोतहरूबाट भ्रामक जानकारी प्राप्त गर्दा गम्भीर परिणाम निम्त्याउन सक्छ। कानुनी समस्याहरूबाट बच्नुहोस् जसले तपाईँको आप्रवासन स्थितिलाई जोखिममा पार्न सक्छ। साना कानुनी उल्लङ्घनहरूले पनि तपाईँको आप्रवासन स्थितिलाई जोखिममा पार्न सक्छ। वकिल फुलाराले स्थानीय कानुनहरू बुझ्ने र कुनै पनि कानुनी समस्याबाट बच्ने महत्त्वलाई जोड दिएका छन्, किनकि साना उल्लङ्घनहरूले तपाईँको भिसा स्थितिमा गम्भीर परिणाम ल्याउन सक्छ। अफवाहहरूमा नपर्नुहोस्, तथ्य प्रमाणित गर्नुहोस् र त्यसपछि प्रतिक्रिया दिनुहोस्। अफवाह र गलत जानकारीले अनावश्यक चिन्ता निम्त्याउन सक्छ। तपाईँले आप्रवासन स्थितिमा कुनै पनि कदम चाल्नु अघि सधैँ विश्वसनीय स्रोतबाट जानकारीको पुष्टि गर्नुहोस्। फुलाराले अफवाहहरूमा नपर्नुको महत्त्वलाई जोड दिएका छन्। जानकारी राखेर र नियमहरू पालना गरेर तपाईँ आफ्नो शिक्षा र भविष्यमा के महत्त्वपूर्ण छ भन्ने कुरामाथि ध्यान केन्द्रित गर्न सक्नुहुन्छ। फुलाराले भने, यो जानकारी केवल सामान्य जानकारीको लागि मात्र भएकाले कानुनी सल्लाहको रूपमा लिन नहुने र आप्रवासन समस्यासँग जुधिरहेका विद्यार्थीहरूले व्यक्तिगत मार्गदर्शनको लागि योग्य अध्यागमन वकिलसँग परामर्श गर्नुपर्ने उनको सुझाव छ। 2024को ओपन डोर्स रिपोर्ट अनुसार अमेरिकामा 1.13 मिलियन अन्तर्राष्ट्रिय विद्यार्थीहरू रहेका छन्। 2023-24 शैक्षिक वर्षमा 16,442 नेपाली विद्यार्थीहरू अमेरिकी विश्वविद्यालयमा भर्ना भएका थिए, जसको परिणामस्वरूप नेपालीहरू अमेरिकामा अन्तर्राष्ट्रिय विद्यार्थीहरू सङ्ख्यामा 10औं ठूलो स्थानमा रहेका छन्।